वीरेन्द्रनगरको खजुरामा ट्र्याक्टरले मोटरसाइकललाई ठक्कर दिँदा दुईजनाको घटनास्थलमै ज्यान गएको छ भने एकजना गम्भीर घाइते भएका छन्। मृत्यु हुनेमा वीरेन्द्रनगर 10 बस्ने 33 वर्षीय यामबहादुर विक र 32 वर्षीय खगेन्द्र विक रहेको ट्राफिक प्रहरी कार्यालय सुर्खेतले जानकारी दिएको छ। गम्भीर घाइते वीरेन्द्रनगर 8का तुलबहादुर रामजालीको कर्णाली प्रदेश अस्पताल कालागाउँमा उपचार भइरहेको छ। घाइते तिनैजनालाई उपचारको लागि अस्पताल लगिए पनि यामबहादुर र खगेन्द्रको उपचारको क्रममा मृत्यु भएको प्रहरीको भनाइ छ। मङ्गलगढी चोकबाट पिपिरातर्फ जाँदै गरेको बे 1 त 8176 नम्बरको ट्र्याक्टरले बे 3 प 742 नम्बरको मोटरसाइकललाई वीरेन्द्रनगर 10 खजुरामा ठक्कर दिएको जिल्ला ट्राफिक प्रहरी कार्यालय सुर्खेतका प्रमुख उदयसिंह सिजापतिले जानकारी दिए। ठक्कर दिने ट्र्याक्टर चालक भेरीगङ्गा नगरपालिका 5का गोपी बुढालाई प्रहरीले नियन्त्रणमा लिएको छ। प्रहरी स्रोतका अनुसार दुर्घटनाको कारण नखुलेकाले अनुसन्धान अगाडि बढाइएको प्रहरीको भनाइ छ। दर्शकवृन्द, सुर्खेतमा पुनः अर्को घटना घटेको छ। सुर्खेतको वीरेन्द्रनगरमा घटना घटिरहने क्रम एकदमै तीव्र गतिमा अघि चलिरहेको छ। किन यस्तो हुन्छ? कसको लापरवाही हो? तपाईँको कमेन्ट एकदमै महत्त्वपूर्ण हुन्छ। कमेन्ट गर्न नबिर्सिनुहोला। यसको नियमित फलोअप पक्कै पनि गर्नेछौँ। सुर्खेतमा पुनः पनि आन्दोलन सुरु भइसकेको छ। हिजो साँझबाटै सुर्खेतको वीरेन्द्रनगर क्याम्पस रोड सँगै जुम्ला रोडमा विशेष गरी प्रदर्शनकारीहरूले टायर बालेर प्रदर्शन गरिरहेको हामीले देख्न पाउँछौँ। यसको नियमित फलोअप पक्कै पनि गर्नेछौँ।